मनकामना, हामी यो मनकामनामा रहेको मनकामना केबल कार प्रणालीको केबल कार तपाईहरुलाई देखाउन गइरहेका छौँ। केबल कार आउने क्रम जाने क्रम जारी छ। यहाँ यो एउटा डाँडामा मनकामना मन्दिर जुन गोर्खा जिल्लामा रहेको छ, गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका रहेको छ र त्यहाँ चाहिँ यो नेपालकै प्रसिद्ध एउटा ठाउँ हो, धार्मिक स्थल हो र यो नेपालको पहिलो केबल कारको रूपमा यो मनकामना प्रणालीले मनकामना केबल कार चितवनको कुरिन्टारदेखि यो मनकामना मन्दिरसम्म रहेको छ। र हामी अहिले माथिको यो मनकामना मन्दिर नेरको माथिको स्टेसनमा केबल कारहरू आउने जाने क्रम हामी यहाँ तपाईहरुलाई देखाउन गइरहेका छौँ। यसरी यो चाहिँ यो खसी बोकाहरू भक्कल गरेर यो मन्दिरमा ल्याएका खसीको बोका बोक्ने बक्स हो। यसरी खसी बोका यसमा पठाइन्छ। र यो मनकामना चाहिँ को केबल कार चाहिँ बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालनमा रहने गर्छ। यहाँ हामी केबल कारको मात्रै कुरा नगरौँ, यहाँ केबल कार मात्रै होइन, मोटर बाटो पनि यहाँ आएको छ। अहिले मोटर बाटो चाहिँ धुलम्बे मोटर बाटो, धुलम्बे मोटर बाटोबाट हामी यहाँ गाडीमा पनि यो गोर्खाकै आँपो खैरेनीबाट यहाँ मनकामनासम्म आउन सक्छौँ। मन्दिर चाहिँ अलि माथि रहेको छ, यो स्टेसनभन्दा केही माथि रहेको छ। यहाँ होटेलहरू पनि रहेका छन्। यो मनोरम दृश्य हामी यहाँ देख्न सक्छौँ। विभिन्न नागबेली डाँडा काँडाहरू एकदमै मनोरम दृश्य छ। तर यो वातावरण प्रदूषणले गर्दा हामी केही डाँडाहरूलाई प्रष्ट देखाउन सकेनौँ। यो नागबेली बाटो हुँदै हामी यो बाटो हुँदै हामी यहाँ गाडीबाट पनि आउन सक्छौँ। यसरी यो केबल कार पनि यहाँ चलिरहेको छ र यो नागबेली बाटोमा यो बाटोबाट साधन लिएर पनि हामी यहाँ करिब एक डेढ घन्टाको बाटोमा हामी साधन लिएर पनि आउन सक्छौँ भने यहाँ विभिन्न तिन चारवटा बाटा रहेका छन्, कुनै निर्माणाधीन छन्, तर पनि हामी साधनहरू लिएर पनि यहाँ मनकामना मन्दिरसम्म आउन सक्छौँ भने केबल कार मार्फत पनि आउन सक्छौँ। यो नेपालको एउटा अत्यन्तै पर्यटकीय र धार्मिक स्थलको रूपमा रहेको छ।